मेरो क्षेत्रको सबै यो सडक, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुलीका सबै समस्याहरूको बारेमा मैले सम्माननीय प्रधानमन्त्रीजीसँग अस्तिको भेटको समयमा हामीहरूले राखिसकेका छौँ। आज म एउटा विषय उठान गर्न चाहन्छु। आज सिँचाइ दिवस पनि भएको दिन, नेपाल कृषि प्रधान देश। आज सिँचाइ दिवस तथा नेपालको ऊर्जा जलस्रोत सिँचाइ विभागको 73औँ वार्षिक उत्सव भएको कारणले म उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु। र नेपाल कृषि प्रधान देश हो, तर विडम्बना के छ भने हामी कृषि प्रधान देश हुँदा गर्दै गर्दा पनि हामी कृषिमा चाहिँ आत्मनिर्भर हुन सकेका छैनौँ। हामीले 2080-81मा यो खाद्यको लागि कृषि अभियान सचिवालय 2081को मस्यौदा अनुसार नै हामीले यो 2080-81मा नै 241.26 अरबको कृषि उपजहरू चाहिँ हामीले आयात गऱ्यौँ, जसमा चाहिँ 45.79 अर्बको खाद्यान्न मात्रै हामीले चाहिँ आयात गरेका छौँ। नेपाललाई हामीले समृद्ध राष्ट्र बनाउनको लागि सबैभन्दा पहिला कृषिमा आत्मनिर्भर हुनुपर्छ भन्ने कुरा हामीले चाहिँ युवाहरूले पनि र सम्पूर्ण सदनले पनि बुझेको छ भन्ने कुरा मैले विश्वास राखेको छु। यसलाई हामीले अगाडि बढाउनको लागि हामीले रैथाने बालीको संरक्षणको साथमा आफ्नो परिवारलाई खान पुग्ने अन्न आफ्नै देशमा उत्पादन हुने खालको नीतिहरू चाहिँ अगाडि बढाउन आवश्यक रहेको पनि सम्माननीय सभामुखद्वारा मैले सरकार समक्ष राख्न चाहेँ। नेपालमा कृषियोग्य जमिन 37,54,000 हेक्टर, 54,708 हेक्टर जमिन खेतीयोग्य रहे तापनि अहिलेसम्म जम्मा हामीले 22,18,410 हेक्टर जमिनमा मात्रै कृषि गरिराखेका छौँ। त्यसलाई अझै आधुनिक तरिकाले कृषि नीतिलाई चाहिँ अगाडि बढाउन पनि आवश्यक रहेको म यो सदन मार्फत चाहिँ जानकारी गराउन चाहेँ।